जाँड पकाउनु पर्ने काम भयो, त्यही भएर मैले जाँड पकाइरहेको छु।
अनि प्याज गोड्नुको अनि प्याज चाहिँ मैले गोड्दैछु।
Hello hello, good morning everyone, आज पनि फेरि म नयाँ भिडियोको साथ आइसकेको छु। यो आज मेरो काम भनेको चाहिँ प्याज गोड्नु पर्ने हुन्छ, त्यही भएर बिहानै प्याज बारीको झार निकाल्नु पर्ने हुन्छ। अनि म झार उखाल्न आएको छु। त्यस पछाडि आजको काम भनेको घरेसी काममा यताउता गर्दा गर्दै के हुन्छ हेर्दै जाऊँ। अब भरे के के काम हुन्छ म त्यो काम गरेकोहरू देखाउने नै छु तपाईँहरूलाई। अनि त्यही हो, मेरो भिडियो मनपर्छ भने सबैले लाइक कमेन्ट सेयर गर्नुहोला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
अनि प्याज गोड्नुको अनि प्याज चाहिँ मैले गोड्दैछु। अनि अन्तखेरि चाहिँ
त्यही हो, मैले प्याज यहाँ आधा कोरिसकेँ, आधा गोड्नु बाँकी छ। झार कति धेरै उम्रिरहेछ है, अनि हात पनि गयो, यस्तो गाह्रो छ काम गरी खानु। हिजो असिना आयो, त्यस पछाडि सागको मुन्टाहरू यस्तो साग मटरको यस्तो चुटाइदिएछ बिचरा, भर्खर फुल्दै थियो। फाइनल्ली मैले प्याज बल्ल बल्ल गोडिसकेँ, हात पनि यस्तो पुरै पुरै भयो। अनि प्याज चाहिँ यति ठुल्ठुलो भइसकेछ, झार निकालेको त सबै लडिगयो क्या, झारले पुगेको थियो नि त अगाडि चाहिँ। अनि अहिले चाहिँ झार निकालेको त्यो सेपले गर्दा होला सबै ढलिगयो। अनि यति ठुल्ठुलो बोट चाहिँ छ, तर गान्डा खासै लागेको छैन, अब लाग्ने टाइम हुँदैछ। यतातिर अलिक पछुवा अलिक ढिलै हुन्छ नि त यता हाम्रो गाउँतिर चाहिँ, अनि रोपाइ पनि अलिक ढिलै भयो, त्यही भएर यति धेरै छ। अनि अब मैले त्यहाँ तलको चाहिँ प्याज ढालेको थिएँ, तर अलिक ढाल्ने बेला भएको रहेनछ, त्यही भएर मैले आधा चाहिँ ढालेँ अनि उता आधा चाहिँ त्यहाँदेखि यता चाहिँ ढालेन। मटरहरू मसिनो भर्खर फुल्छ तर हिजो सबै असिनाले ठटाएर कस्तो भइरहेछ कि। त्यही हो, अब चाहिँ म खाना खानु छ, त्यस पछाडि बाख्रा कोठालो होला, के हुन्छ दिउँसोको काम थाहा छैन। फाइनल्ली त्यही हो साथीहरू, मैले खाना खाइसकेँ। खाना खाइसकेपछि जाँड पकाउनु पर्ने काम भयो, त्यही भएर मैले जाँड पकाइरहेको छु। पकाइरहेको छु भन्दा पनि जाँडको भान बसाइरहेको छु। त्यस पछाडि कोदो धुनुपर्ने थियो, त्यही भएर कोदो धोइसकेको छु। यहाँनिर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि अब चाहिँ मैले चाहिँ त्यही हो, यहाँनिर जाँडको भान बसाइरहेको छु। पानी मजाले भल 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 उम्लिरहेको छ। अठाक मम्मी कोदोको पानी यस्तरी मजाले पाकिरहेछ। अब यहाँ कोदो हाल्नुपर्ने हुन्छ। कोदो चाहिँ यहाँ छ, मैले धोएर तयारी बनाइसकेको छु। अब कोदो लगाउनु पर्ने हुन्छ। त्यस पछाडि बक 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 उमाल्ने, त्यस पछाडि मजाले पाक्छ।
फाइनल्ली मैले जाँड पनि पकाइसकेँ। त्यस पछाडि अब बाख्रा खेदाउनु पर्ने हुन्छ चरनमा। बाख्रा चाहिँ यहाँ खोरबाट बाहिर निस्किसकेको छ। अब यो बाख्रालाई चरनमा लानुपर्ने हुन्छ, चरनमा खेदाउनु पर्छ। लैजिरहेको।